गोल लाग्यो। छोराको नामबाट, छोरा अग्निशको नामबाट बनाइदिएको यो स्पेसल, यो तिम्रो लागि, यो सबै गरेको मैले तिम्रो लागि हो। हेलो फ्यामिली, हजुरहरूलाई स्वागत छ यो नयाँ भ्लग अनि हाम्रो युट्युब च्यानलमा। फेरि पनि सबैजना सन्चै हुनुहुन्छ होला होइन, हामी पनि सन्चै छौँ। जहाँ जस्तो अवस्थामा भए पनि अस्त व्यस्त हाँसी खुसी रहनु होला। आजको भिडियो स्पेसल चाहिँ के छ भनेर हजुरहरूले टाइटल हेरेर थम्बनेल हेरेर आधा उधी कुरा त थाहा पाइसक्नु होला होइन। आजको भिडियो स्पेसल चाहिँ के छ भने म यहाँ भनिदिइहाल्छु। आज चाहिँ कृतुको बर्थडे हो होइन, अनि त्यसैलाई विशेष अवसर पारेर कृतुलाई म सरप्राइज दिँदैछु, सरप्राइज गर्दैछु। आजको सरप्राइज चाहिँ कृतुलाई केही पनि थाहा छैन होइन, उसको लागि मैले यो गिफ्ट पनि रेडी गरेको छु उसको लागि, उसलाई थाहा छैन। आजको उसलाई स्पेसल सरप्राइज चाहिँ कहाँ हुन्छ भने इटहरीको मजेरी रेस्टुरेन्ट एन्ड क्याफेमा हुँदैछ। मैले बुक गरिसकेको छु, अलरेडी बुक गरिसकेको छु। त्यहाँनिर गएर सबै रेडी भइसकेको छ। ल म अहिले चाहिँ कोठामा छु होइन, यहाँ घरभित्रै छु। अहिले चाहिँ यहाँ लुकेर भिडियो बनाइरहेको छु। कृतिहरू बाहिर छन्, त्यही भएर अलिकति लाइट मिलाएको छैन, अँधेरो आइरह होला। कृतुलाई यो भिडियो मार्फत पनि के भन्न चाहन्छु भने जन्मदिनको एकदम धेरै धेरै शुभकामना, उन्नति प्रगति गर्दै जानु, अझै धेरै अझै धेरै साथ सपोर्ट मलाई पनि मिलोस् होइन, परिवारलाई मिलोस्। तिमीबाट धेरै प्रतीक्षा गरेका छन्, धेरै आश गरेका छन् परिवारले, अनि मैले पनि होइन। सबै पुरा गर्दै जानु, पुरा हुँदै जाओस्। जन्मदिनको उपलक्ष्यमा तिमीलाई धेरै धेरै शुभकामना। आजको स्पेसल चाहिँ यही हो, तपाईँहरूले देखिहाल्नुहुन्छ। अहिले बाटोमा चाहिँ भ्लग बनाउनु पाइँदैन, यहाँबाट जान टाइम निकै लाग्छ इटहरी पुग्नलाई। मजेरी रेस्टुरेन्ट एन्ड क्याफेमा छ आजको प्रोग्राम चाहिँ। हजुरहरूले अहिले देखिहाल्नुहुन्छ कस्तो छ। हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन अझै पनि सब्सक्राइब गरिदिनु होला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। यो भिडियोलाई हजुरहरूले पूर्ण साथ सपोर्ट गर्नुहुन्छ भन्ने आश गरेका छौँ हामीले होइन। मैले आज त स्पेसल मैले भनौँ, कृतुलाई केही पनि थाहा छैन, भ्लग त म बनाइहाल्छु, यो ठुलो कुरा भएन। स्पेसल चाहिँ के छ भने यो छ कृतुलाई स्पेसल चाहिँ यो छ होइन। हुन त स्वयं आफै कृतु आफै कमाउने छ, म आफै नै छु होइन। स्पेसल यो चाहिँ आफ्नै कमाइले सानो एउटा मैले गिफ्ट रेडी गर्दैछु, यो पनि उसलाई सरप्राइज नै हुन्छ होइन। गिफ्ट यो सरप्राइज नै हुन्छ उसको लागि, उसलाई थाहा छैन नि त। आज बर्थडे पनि म चाहिँ उसलाई ढाँटेर होइन, झुकाएर तालतलाई, इटहरीको तालतलाईमा बोटिङ गर्ने, त्यहाँ घुम्न जाने भनेर उसलाई केही क्षणको लागि भनेर लगभग 2 बजेको टाइम छ, उहाँ चाहिँ 2 बजेको टाइम लिएको छौँ हामीले, लिएको छौँ भन्दा मैले 2 बजेको टाइम दिएको छु। 2 बजे सबै डेकोरेसनहरू रेडी हुन्छ भन्नुभएको, अनि 2 बजे फाइनल्ली हामी यहाँ मजेरी होटलमा आइसकेको छौँ, मजेरी रेस्टुरेन्टमा आइसकेको छौँ। फाइनल्ली हामी यहाँ मजेरी रेस्टुरेन्टमा आइसकेको छौँ। त्यहाँको हामी अब भित्र छिर्छौँ। अब अहिले चाहिँ हामी ओके, हामी छिर्नु ल। कसो फाइनली हामी यहाँ भित्र छिरिसकेको छौँ। यहाँ बसिरहनु भएको छ हाम्रो। हेलो, म बर्थडेको अघि ओके, हामी आइसकेको छौँ। मेरो बर्थडे वाइफ चाहिँ आइसकेको छैन होइन, तपाईँहरूलाई म गरिहाल्छु। तपाईँहरूलाई माथि हो, ओके, कसो जानुहोस् यहाँबाट त माथि, ओके यहाँबाट माथि रहेछ, यहाँबाट भेट भइसकेको छ। हामी ट्याक्क माथि जान्छौँ। आउनु भने मेरो भान्जा हो होइन, आउँदैछौँ हामी। है कता हो माथि यो साइड, ओके आएको छैनौँ नि त हामी, कता कता हुन्छ होइन, यति थाहा हुँदैन, त्यो आउँछ भान्जा त्यो त्यस्तै। ओके फाइनल्ली हामी यहाँ छिरिसकेका छौँ। ओके म यो मैले नै फोन गरेको को को तपाईँहरू हो यहाँ? ओके यहाँ आइसकेको छौँ हामी। ठ्याक्कै यो मेरै लागि होइन। ओके फाइनल्ली यहाँ रेडी हुँदैछ। त्यो 360 हो भाइ, जता गयो यसलाई कता राख्यो। ओके हाम्रो डेकोरेसन यहाँ लगभग रेडी भइसक्यो। मैले 2 बजेको टाइम दिएको थिएँ उहाँहरूलाई। हिजो त्यस्तै अलिकति मलाई मेरै टाइम नभएर मैले नै भन्न सकिनँ, टाइम फिक्स गर्न सकिनँ, किनभने म बाहिर थिएँ होइन। अहिले पनि हतार हतार आएको छु, अनि मेरो चेलीसँग आएको छु। सरप्राइज भनेको कुरो एकैचोटि ल्याएर ढ्याक्क हुन्छ होइन, सुरुमै सरप्राइज दिने मान्छे ल्याइँदैन। त्यो भएर म चाहिँ अलिकति अगाडि थिएँ, मलाई चाहिँ अघि नै भनिसकेँ, कृतुले म गाडीमा जाउँ भन्दै थियो, म चाहिँ बाइकमा आएँ। यहाँ अगाडि नै आएर यो अलिकति हेरौँ भनेर उनीहरूलाई मैले यहाँ आमगाछी चोक यहीँ झर्नु भने, यहाँ झर्ने भनेको उनीहरू चाहिँ होइन, यताभित्र आउनु, उहाँबाट देख्यो भने चाहिँ अहिले फेरि तपाईँलाई फेरि यो के देखिसक्यो? ओके, अब हामी यहाँ लगभग सेटअप भइसकेको छ, मैले तपाईँहरूलाई देखाइसकेँ। यो फाइनली मेरो वाइफलाई हो होइन, तपाईँको बुहारीलाई होइन, मेरो वाइफ तपाईँको भान्साको चाहिँ को अरे, कसको लागि बर्थडे अरे? डेकोरेसन माइजूको लागि हो, माइजूको लागि रेडी भइसकेको छ। अब हामी फाइनली यहाँ आएर सरप्राइज गर्छौँ। ओके, हामी अहिलेसम्म झर्छौँ। साथीको प्रतीक्षामा थियौँ, साथीहरू चाहिँ यहाँ तलबाट ट्याक्क झरेर होइन, ट्याक्क झरेर यता माथिबाट आउनु न, ट्याक्क मेरो साथीहरू, मेरो वाइफको पनि साथी, स्पेसल साथी, उसको प्रतीक्षामा थियौँ। साथीहरू आइसकेपछि ट्याक्कै यहाँ सेटअप गरेर उसलाई पनि बोलाएको छु। लगभग आइसक्ने बेला भइसक्यो र तल विजय चोक कटिसक्यौँ भन्दै थियो अघि, लगभग आइसक्ने बेला नै भयो। उसको साथीहरू पनि ट्याक्कै आइसकिसक्यो। अब welcome गर्छौँ उहाँलाई होइन, स्पेसल मान्छे त छँदैछ, उहाँहरू पनि स्पेसल हुनुहुन्छ। त्योभन्दा अति स्पेसल चाहिँ बर्थडे गर्ल हुनुहुन्छ होइन, स्पेसल गेस्ट भनौँ न होइन, उहाँहरू हुन्छ त्यस्तो। ट्याक्कै आउनुहोस्, मेरो साथीहरू आउनुभयो, आउनु न भित्र, कति लजाउनु भएको ल? अनि सरप्राइज पनि अनि यहाँ अगाडि लिएर देखाएर यस्तो हो भन्दै गर्नु त नि, एकैचोटि यसरी काट्ने गरी, यसरी यसरी काट्ने गरी ल्याउनुपर्छ होइन। आउनु न भित्र भाइ, आउनु न, चाहिँ ऊ अर्को आउनु। के को नमस्कार, यहाँ अघि उता मिलाइसकिसक्यो, यहाँ नमस्कार भन्छ। ल यहाँ साथीहरू फाइनल आइसक्यो। अब यसरी गर्ने भनेर यहाँ साथीहरूलाई होइन, उहाँहरूको प्रतीक्षामा थियो हामी, उहाँहरू आइसक्यो। अब उहाँहरू ठ्याक्कै झरेपछि वाइफहरूलाई यता ल्याइहालिन्छ। स्पेसल मान्छे उहाँ तिनजना अनि एकजना दिदी पनि हुनुहुन्छ, दिदी पनि आउनु छ भनेर थाहा थिएन होइन। यहाँ सानो मान्छे, यहाँ अलिक ठुलो मान्छे, उता अलिक ठुलो मान्छे, यहाँ सबैभन्दा सानो मान्छे, उहाँ नानो र यहाँ हाम्रो भाइ चाहिँ ठ्याक्कै सँगसँगैको हो होइन, सँगै एउटै हस्पिटलमा जन्मेको, त्यही भएर बेस्ट भएको, बेस्ट अफ the best पनि हुन्छ नि ठ्याक्कै। ल यो सबै तिम्रो लागि। ल ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना,
Thank you so much.
धेरै उन्नति प्रगति होस्। स्पेसल तिम्रो लागि, स्पेसल यो पनि तिम्रो लागि। यो स्पेसल यो तिम्रो लागि, यो सबै गरेको मैले तिम्रो लागि हो। यो पढिने मात्रै रहेछ गएन होइन, ठिक छ। स्पेसल म पनि नर्भसै छु, किनभने मैले यसरी सरप्राइज मैले दिएको पनि थिइनँ। मैले अघि नै भनेको थिएँ बाइक बनाउनु जान्छु भनेर, मलाई चाहिँ अघि नै बाइक यता भाउजू हुनुहुन्छ, भाउजूलाई लिएर आउनु भनेर मैले भनेको थिएँ। अनि उसलाई चाहिँ मैले अघि उहाँहरू रिसाउँदै थिएँ होइन, फाइनल हामी आइसकेको छौँ, हामी ढिलो गर्दैनौँ। स्पेसल मान्छे होइन, स्पेसल सबैसँग मेरो कन्ट्याक्ट थियो, उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद, यहाँहरू साथ सपोर्ट गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ उहाँलाई स्पेसल, उहाँलाई हामी मजेरी रेस्टुरेन्टमा छौँ। अब भने हामी स्पेसल मान्छेको केक काट्न, ल यो पनि हजुरको लागि। ल ल यता।
त्यो उडाउने बाजे रेडी
किन उडेन त नि? के भयो है तपाईँहरूको चाहिँ?
मुनिबाट यस्तो उपरबाट उडाउने।
एउटा त
ओके ठिक छ। अहिले होइन,
फेरि एउटा निकालिराख्नु,
त्यो एउटा फेरि एउटा निकालिदिनु, त्यो अहिले पड्काइदिनु अफ गर्नु।
अर्को दिनु न त बिग्रेको छ।
त्यो एउटा त्यो बर्थडेको उता लगाइदिएको छैन, केक काट्ने बेलामा ल्याउनु न त्यो बर्थडेको। ठिक छ, केक काट्ने बेलामा लगाइनु, अरू बेलामा। ठिक छ, यो चाहिँ छुट्याएको थियो अघि गिफ्ट भने गिफ्ट हुन्थ्यो होइन। यो सबै मैले वाइफको लागि गरेको। ठिक छ, यो पनि उहाँलाई। ठिक छ,
Thank you भान्जा।
ल यता के यो सबै तिम्रो लागि। ल अब ढिलो नगरिकन, एक वर्ष बुढी भयो। यता राख्नु, यता राख्नु, यता राख्नु। यो चाहिँ मै बालिदिन्छु, ऊ पछिको मै हो होइन। ऊ छ, म छु, ऊ पनि छ, ऊ छैन म पनि छैन होइन। हामी भएरै ऊ भएको हो नि त। त्यसो अर्को यसरी पक्र म बाल्दैछु, पक्र म बाल्दैछु। यता अपोजिट भयो, यता गर्ने यता छु। अलिक भएको त जुन उठ्छ त्यो चाहिँ उभो गरिकन एउटा उभो मात्रै गर्न, त्यो उडेको चाहिँ
Happy birthday to you.
ल।
Happy birthday to you.
उडाउनु उडाउनु, उकालो उडाउनु, बजाउने भएरै बजाउनु पर्ने। ओके, फेरि पनि thank you. Okay ठिक छ। ल अब एक वर्ष बुढी भयो, त्यसको लागि पनि बधाई नै भन्नु पऱ्यो है। त्यसको लागि पनि बधाई नै भन्नु पऱ्यो है। ल काट्नु।
Happy
गिफ्ट त पहिला के खाने अलि लगाइदिनु होला। ल ओके ठिक छ, कसैले भनेन है मलाई भने पहिला। ठिक छ, उब्रेको चाहिँ मै खाइदिनु पऱ्यो है। ल आउनु न,
आउनु।
झन् क्यामेरा फर्क्यो अलिकति आउनु न,
सबै लगाएर क्या मलाई लाग्छ। आउनु न, आउनु न। यहाँ छोरी यहाँ आन्टीलाई माग न।
आउनु अनि
पहिला खान
गिफ्टहरू पुरै आएको छ क्या।
आउनु न, आउनु न, खान्छ नि, आउनु।
राख्नु।
किस छ
मलाई काकालाई निकाल्छ।
निकाल्दैन, यहाँ आउनु।
भान्जालाई पनि
त्यो मोबाइल पक्रेर बहिनीलाई पठाइदिनु। उयो मोबाइल छ, उयो मोबाइल समाइदिनु तपाईँले। नानी त पढ्ने छैन, कसरी देखाउँदैन,
त्यो खुसीलाई बहिनीले
कसरी म ब्लर गरिदिन्छु, केही पनि हुँदैन। के अर्काको बुढासँग पहिला गएको जस्तो गर्छ, हामी त अर्काको बुढीसँग डुल्दा पनि डराइँदैन, लजाइँदैन।
अब गिफ्टहरू त घरमै होला है, अब ठाउँ पनि
अर्को केही हुँदैन म। अनि किन लगेर आएको? त्यो बोक्नु आउनु क्यामेरामा।
छोरालाई बहिनी
ल सानो अर्को बिस्तारै हुन्छ, भयो भयो, बाई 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 बाई।
बहिनी आउनु।
आउनु न, त्यहाँदेखि भाग्ने थियो भन्दा त भनेर
सानो भान्जा
मैले त टिका पहिला सिन्दुर त लगाइदिएको छु होइन, के है तपाईँले त फेरि के टिका लाउँदैन, पर्दैन मलाई त।
म त के गरेको छुइनँ।
अघि यता उहाँलाई आउनु नि, के मिल्दैन, कसरी मिल्दैन?
आउनुहोस् न।
क्यामेरा फोकस। फाइनल उहाँलाई ठिक छ, भयो टिका आज टिका यहाँ भएन, ठिक छ ठिक छ, काट्नु ओके काट्नु भिडियो त।
खाली हात खाली हो।
भाइ आउनु नि, अप्ठ्यारो लाग्छ, अप्ठ्यारो नमान्नु फेरि, म त फेरि रिसाउँछु नि, अर्कोचोटि देखाउँछु म खर्चाम यहाँ पनि, म त देखाएर आएको, आउनुहोस्।
अब
ल भाइ हजुरले यो समाइदिएर उहाँलाई पनि पठाइदियो, दिनु है फेरि है, म रिसाउँछु नि फेरि।
कस्तो लजाएर बुझ्नु भन दाइ।
उहाँहरू पनि एकदम राम्रो हुँदा लजाउनु हुँदा रहेछ, मैले हेरिसकेको छु होइन। अनि फाइनल सबैजनाको गिफ्ट आयो, मेरो त लगाइदिन्न अरूलाई। यहाँहरू सबैजनालाई होइन, मैले फेरि पनि यो हाम्रो युट्युब च्यानलमा सबैजनालाई फेरि पनि स्वागत छ। मैले अघि नै भनिसकेको थिएँ होइन, तपाईँहरूलाई आजको भ्लग चाहिँ कस्तो हुन्छ भनेर मैले अघि नै भनिसकेको थिएँ तपाईँहरूलाई। आजको भ्लग चाहिँ कस्तो स्पेसल हुन्छ, के हुन्छ भनेर अघि नै भनिसकेको थिएँ मैले। यहाँसम्म ल्याइ पुऱ्याउनको लागि साथ दिने स्पेसल भाउजू होइन, अनि स्पेसल गेस्टहरू मेरो साथीहरू होइन, सँगै मेरो दुईजना साथी अनि भाइ, अनि भाइ श्रीमती भाइको मेरो बुने भाइ, अनि
म त
स्पेसल हजुरहरूलाई देखिहाल्नुभयो, फ्रेममा देखिहाल्नुभयो, स्पेसल मेरो छोरा पनि छ होइन, अनि छोरासँगैको एउटा छोरी पनि छिन् होइन, सँगैको हो, सँगैको मितिमा जन्मेको, एउटै हस्पिटलमा पनि हो। पछि भेट पनि हुनसक्छ दुईजनाको, के थाहा होइन, समय अनुकूल सबैजना चल्नै पर्छ। त्यो अनुसारले कस्तो वातावरण भएर जान्छ पछि भेट पनि हुन्छ होला उनीहरूको। हाम्रो सम्बन्ध भनेको यस्तै रहिरहोस्। मेरो स्पेसल दिदी पनि हुनुहुन्छ, मैले भनेको छैन, भान्जा हुनुहुन्छ यहाँ होइन। उहाँहरूलाई चाहिँ मैले यहाँनिर आउँछु भनेर भनेको थिइनँ, उनीहरूलाई चाहिँ मैले म त्यतै बोटिङ गर्न जाउँ भनेर स्पेसल उहाँहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। उहाँहरूलाई यो मजेर रेस्टुरेन्ट टिमलाई एकदम धेरै धेरै धन्यवाद। उहाँहरूले स्पेसल उहाँहरूले पनि सेवा गर्ने मौका पाउनुभयो, हामीले सेवा लियौँ, फेरि पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो बर्थडे होइन, हाम्रो स्पेसल दिन, स्पेसल डे, स्पेसल उसको होइन, ऊ आएर नै म यतिको भएको हो होइन। मेरो हरेक कुरामा मेरो वाइफको साथ सपोर्ट छ हरेक कुरामा। कुनै पनि कुरा राम्रो कुरा होइन, सही मार्गमा हिँड्दा कुनै पनि कुराहरूलाई सेक्सन गर्दैन, जुन कुरालाई पनि मोटिभेट गर्ने गर्नुपर्छ, गर्दाखेरि हुन्छ भन्ने मोटिभेट ऊबाट प्राप्त हुन्छ मलाई। त्यो भएर म अहिलेसम्म यहाँसम्म आइपुग्ने सबै बाटै उसले निर्माण गरेको भन्दा पनि हुन्छ होइन। उसलाई एकदम धेरै धेरै धन्यवाद भन्छु। भन्दै झ्याप्पै अँगालो पनि हालिदिउँ कि है। ल म लजाइन धचाइन। स्पेसल मैले उसको लागि यो मैले उसको लागि भनेको यो स्पेसल उसको लागि मैले बनाइदिएको। हामी दुईजना कमाउने भए पनि यो स्पेसल यो मेरो कमाइको मात्रै हो है, उसलाई थाहा पनि छैन के गिफ्ट भनेर। यो स्पेसल डेमा दिएको स्पेसलै हुन्छ। यो चाहिँ म बिल पनि यतै छ, भरे हेर्छु नि होला होइन। स्पेसल खासै ठुलो छैन, मैले स्पेसल डेमा बनाइदिएको स्पेसलको लागि दिनको लागि छ। मैले मेरो आफ्नै कमाइले भनेको उसलाई टोलकोमा हामीले सरसल्लाह गरेर गरेको बनाएको हरेक कुराहरू छन् होइन, तर त्यतिले मात्रै नहुँदा चाहिँ स्पेसल मान्छेहरूलाई स्पेसल तरिकाले दिनुको मजा नै बेग्लै छ। मैले यही सोचिरहेको थिएँ हामी दुईजना कमाउने भए पनि यो चाहिँ मेरो मात्रै हो, श्रीमतीले फेरि कहाँबाट चोरेर ल्यायो भन्ने होला होइन, यो चोरेर ल्याएको होइन, यो मेरै कमाइ हो। ओके, यो भनिहालेँ, यो मेरो कमाइले गरिदिएको, यो मेरो उसलाई दिनुमा खुसी, उसलाई यो गिफ्ट पाउनुमा खुसी होला। बाहिर चाहिँ भनेको छैन होइन, भित्र चाहिँ कस्तो होला। ठिक छ, म यो लगाइदिन्छु, नलगाइदिउँ भनेको यहाँ मेरो आफ्नै चेलीबेटीहरूले लगाइदिनु भनेर म अगाडिबाट लगाइदिएँ है मेरो चेलीहरू। ए घाँसी छैन।
यो दिनु
ओके, मैले त्यसमा भनेको कुरा यसमा चाहिँ के लेखेको छ, यो अल्फाबेट लेखेको छ, यसमा चाहिँ के छ भने ए लेखेको छ। यो ए चाहिँ मैले छोराको नामबाट, छोरा अग्निपको नामबाट बनाइदिएको छु। ए चाहिँ उसको नाम हरि भए पनि हामी दुईजनाको स्पेसल भनेको फेरि अर्को स्पेसल छ होइन। यो
घाँटीमा धेर भएछ
ढेँडो भयो।
फाइनल्ली हाम्रो यो सकिसकेको छ होइन, फोटो सेसनहरू पनि सकिसकेको छ। मैले अघि नै उहाँहरूलाई भनेको जति दिने दिइसकेको छु उहाँहरू सबैजनालाई। यो म चाहिँ रेस्टुरेन्ट टिमलाई एकदम धेरै धेरै धन्यवाद, हामीले सेवा पायौँ।
का घर आएगा और वहां से ना थोड़ा सा बगल में जाना है, वहां पे आएगा मेरी पड़ोस वाली आंटी का घर, जहाँ पे मेरे पापा रोज उन आंटी की मदद करने के लिए उनके घर पे जाते हैं। मेरे पापा कितने अच्छे हैं, फिर उनके सामने आ जाते हैं।
घरमा गएर पस हुन्छ हौ, यसको रुलै यही हो, डाइरेक्ट पस गर्न पाउँदैन।
यता चाहिँ बाउहरूको चाहिँ मोए मोए ढोक दिया भइसकिसक्यो यसरी, आमाहरू चाहिँ खुवाए खुवाए है।
गाह्रो
ओहो, एउटा बाउ यता खुवाए खुवाए भइसक्यो, आमाहरूको यता खुवाइ,
म टाढा बस्नु बाबुले धेरै हराम गर्यो मलाई।
अरू आमाहरूको यता,
कसले? बाबु मुखमै घुसाइदिन्छ आफ्नो त्यो सामान।
सानो सानो बाउहरूको त मोए मोए भइसकिसक्यो, सेलाइसकिसक्यो यता।
लिनु
खानै पाइएन हौ बेलैमा यहाँ मोए मोए भए मोए मोए, हाम्रो छोरो मोए मोए भयो, बाउहरूको मोए मोए भयो, छोरो भुलाउँदै आमाहरूको त यस्तो।
दियो डाइरेक्ट। चम्ची चम्ची बेलान्छ कि हातले पुरै मास।